है ल।
लाइट देखाएर क्या हेर्ने हो त नि भने के
एकैछिन यो भिडियोलाई हेर्नुहोस् है साथीहरू।
बच्चा तिमीलाई मन पर्छ त, पर्दैन?
हजुरहरूले यसमा के बुझ्नुहुन्छ हेर्न सक्नुहुन्छ।
बच्चा बुबु खाने रमाइलो हुन्छ।
सुरुदेखि अन्तिमसम्म एकदमै छाडा बोलिरहेको भिडियो हेर्न सक्नुहुन्छ, तपाईँहरूले सुन्न सक्नुहुन्छ।
म हामी हामी बच्चा होइन सर, सुन्नु न, हामी बच्चा भए पनि भाइ त बच्चा छैन नि।
एकजना महिला हेर्न सक्नुहुन्छ कसरी छाडा बोलिरहेको, दुई चारजना केटाहरू
काम छ फेरि एकचोटि उठ्छौ र उठ्यो, एकचोटि विचार गर्छु, उठ्छौ र।
एकैचोटि पछाडि हेर्छु, त्यसपछि जतिचोटि उठ्नु उठ्छु
हुनुहुन्छ र कसरी यसरी छाडा
कसलाई?
सबैबाट
बोल्न
मलाई?
देखाउनु।
अँ त।
अनि अरूलाई चाहिँ भनिराख्ने रे आजै भेटे मान्छेलाई।
एउटा उनको घर फ्यामिली परिवार कोही
अँ।
अरूले
नभएको जसरी एकदमै छाडा बोलिरहेको यो भिडियो हेर्नुहोस्।
मन पर्यो कि राति अरूभन्दा अलि च्वाक लाग्यो त्यही भएर।
कसलाई?
तपाईँहरूलाई
ल च्वाक यस्तै हो होइन, खै हेरौँ न एकचोटि साइज
खै नेपालमा हो कि बाहिर छिन् यिनी थाहा भएन त्यो चाहिँ।
बाबुले धेरै ठुलो गरेर हेर्ने मन ला माने देखाइदेऊ न, के छ त नि।
अब तिन चारजना केटाहरू हुनुहुन्छ, केटाहरू नि उस्तै बोलेर अनि महिला नि उस्तै
केही छैन यार, दुब्लाएर अहिले सुकेको छु कि यार, त्यही भएर।
हेरौँ न एकचोटि। ठुलो चाहिन्न हो, कस्तो छ त्यो
टाइपको जस्तो लाग्यो हो कि के हो।
ए, सबै डबल ट्याप
हेरौँ भने।
यो भिडियो हेर्नुहोस्, तपाईँहरूलाई होइन कस्तो लाग्छ यो भिडियोमा
गर, सबैले डबल ट्याप ट्याप गरेर अनि झरुको हेर्न पाइन्छ है, झरुको हेर्न पाइन्छ ल।
यो ल झरुको झर्ने, झरुको झर्ने, झरुको हेर्ने जतिले सबले डबल ट्याप गर्नु ल।
तपाईँहरूले आफै बुझ्नुहुन्छ। यो भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले
ल 20K पुग्यो भने
सबैले
कति
झरुलाई नाच्नै पाउन सकिन्छ।
लाइभ सेयर गरौँ, लाइभ सेयर गरौँ।
सुरुदेखि एकदमै अन्तिमसम्म पुरा छाडा छ यो भिडियो हेर्न सक्नुहुन्छ।
बरा र अन्डरवेयरमा बसाल्न सकिन्छ है ल साथीहरू, सबले ल, सबले एकचोटि ल 2 मिनट ल।
ओली भन्ने त म्या कसम राम्रो हुँदै हुन्न कि यो ओली भन्दा त मलाई यति रिस उठ्छ होइन।
तपाईँले एकदमै रोमान्टिक खालको भिडियो हो होइन साथीहरू, हेर्न सक्नुहुन्छ यो भिडियो हेर्नुहोस् के छ
खै हेरौँ न छिटो।
एकचोटि हेरौँ न, एकचोटि हेरौँ न।
कस्तो छ।
हेर्ने माने बिचरा बाबुले अनि बरु 20K पुगेपछि बरु देखाउले हुने आफूले पनि
आँखा चाहिँ गजब छ, ओठ पनि गजब छ, अरू पनि हेरौँ न,
अँ।
आँखा र ओठ त मन पर्यो अरे क्या।
ए,
त्यो आँखा र ओठ मात्रै मन पर्यो।
त्यो त म त त्यो त म त त्यो त मलाई पहिलेदेखि, त्यो त म त
अरू पनि हेरौँ न त, मन परिहाल्छ।
तपाईँले हेरेर काम पनि छैन, त्यस्तो सुके नाच ला जस्तो मान्छे।
पहिलेदेखि हो। मैले सक्छु नि, मैले सक्छु नि,
हेरौँ न एकचोटि। सुकेनास के कता म कस्तो छु भने त अनि
मैले सक्छु नि झरुजी।
अलिकति भारी बोक्दाखेरि भारी बोकेको जस्तो फिल होस् के यार।
त्यो भारी बोक्न गाह्रो हुन्छ, त्यो काम चाहिँ म गर्दिनँ। मैले एक दुईचोटि ट्राई गरेको छु, लास्टै गाह्रो हुन्छ। त्यो काम चाहिँ नगर्ने, बरु भारीलाई बोक्ने आफै होइन, बोकाउने। भारी बोक्न जस्तो
होइन झरुजी,
भारे
त्यो लास्ट। अनि यो केटीहरूले फेरि कसरी भारी बोकाउँछन् भनेपछि दया माया नमाया होइन, तरिका हुन्छ नि यार।
दया माया मान्दैन होइन।
मान्दैन, थाहै हुन्न तिनीहरूलाई त के हुन्छ, गाह्रो हुन्छ केटा।
सबै डबल ट्याप ट्याप गरेर लाइभ सेयर गर है, लाइभ सेयर गर। आज झरुको हेर्नुपर्छ।
ए भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता मुझे दरम दरम, ए हरियो काँक्रो दरम, ए मक्के बारी दरम दरम, हरियो काँक्रो करम करम।
धराम धराम
ए आज
धराम धराम चलिरहेको छ कि लगाउ।
खै हेरौँ न त
अलिक ठुलो साइजमा लाउनु ल भने क्या तपाईँ। अँ हेरौँ न त भने कस्तो र नदेखाउने घुम्ने यस्तो।
पहिला 20K पुऱ्याउनु, म उठ्छु कि त्यसपछि। आया बा।
कति के पुग्यो, खै कहाँसम्म पुऱ्याइदिन्छु। 20K भने कहाँ
20K।
Hello sister, hello.
6.3 के
मेरो जम्मा अहिले कति पर्सेन्ट चार्ज?
63,000ले मलाई हेरिरहेको छ।
7%।
बा म बोल्दैन, I'm so sorry.
63,000ले होइन कि त्यो त लाइक गरेर डबल tap लाइक कसले कहाँ 63,000ले हेरान भनेर भाग्नु लागेको
A like पो रहेछ, त्यही त मलाई धेरै इन्टरनेट।
63,000ले होइन, एकजनाले पनि हेर्दैन भन्नु न।
किन झरुले देखाउँदै देखाउन्न, अनि झरुले देखाउँदै देखाउन्न, कहाँ जस्तो मान्छेले हेरोस् त भने देखाए पो हुन्छ यसो उठेर घुम्ने।
गाह्रो छ। देखाउनु पऱ्यो क्या, भएन त्यो यो मात्र त्यो पुतली मात्र देखाएर भएन क्या।
अँ पुतली पनि कति हेर्ने र खै, म त भिडियो हेर्दा हेर्दै वाक्कै भइसकेँ।
त्यो पुतली पनि हेऱ्यो भने अलिकति ज्याङ सिरिङ्ग गर्थ्यो भन्ने भएको छ म त आज त।
खै फुलसी कहाँ हराएको?
फुलसी लम्पसार
एकछिन ब्रेक दिउँ न, किन आत्तिएको, अहिले आउनुहुन्छ ल हेरौँ बरु।
अँ हेरौँ त ल लास्ट।
20K पुगेकै छैन।
बिचरा बाबुलाई देखाइदियो यार, हेर्ने मान्छे कस्तो हुन्छ के हुन्छ केही अहिलेसम्म अनुभव छैन अङ्कल हुन्छ नि।
दाइ दुबई आएको 3-4 महिना भयो, अब थाहै छैन, म त गाउँको मान्छे यार।
गाउँमा नि दुनियाँ भ्याएर सबै सकेर
बरदुबई त पुरै हल्लाइया होइन, बरदुबईको बारेमा सबै थाहा छ होइन?
थाहा नभए कहाँ होला, के भन्छ अरे त्यसलाई, आरबाट न 2
कति महिना बस्यो यार? 2 महिना,
होइन?
महिना 2 महिना
2 महिना बसेको गयो, 2 महिना बसेको बाबु दुबई अस्ति। त्यतिखेर भेट्नु अब
होइन बाबु,
हजुर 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 भन्नु न।
अरे
भन कुरा हेर न।
गाउँमा भए जतिकै सबै सकेर काण्डै काण्ड मचाएर त्यहाँ नाकमुख देखाउनु लायकको नभएर गाउँ निकाला गरेर यता लगाइहाल।
अनि म त
हामी थोडी नै केटी हो, हाम्रो केही हुन्न,
चक्रा किङको भाइ हो त, किन नहोस् त भने चक्रा किङको भाइ हो त।
हाम्रो केही हुन्न, त्यस्तो प्रब्लम हुँदैन। त्यही गर्लफ्रेन्डसँग ब्रेकअप हुनु त्यो उहिले भइदियो होइन, टेन्सनै छैन।
अनि चक्रा किङको भाइ होला। अँ झरु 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 चक्र किङको भाइ हो त किन नहोस् त भनेको।
कहाँ गइन्छ र डुङ्गा तरेर
के घारी गरे दुबईको त्यो नाम?
अम्बलघारी, अम्बलघारी,
अम्बलघारी, अम्बलघारी, red hearts, missing those days भने जस्तो भएछ।
अम्बलघारी कि अम्बलबारी अरे गएन त।
झरुलाई त म हेरौँ हेरौँ जस्तो लाग्यो यार।
के
तिमी एकचोटि उठ्नु नि त कान्छ।
कुन चाहिँ म
के कसलाई उठ्ने भनेको?
तपाईँ त नउठ्नु यार, तपाईँ त बसिराख्नु, तपाईँ उठ्यो भन्दा बसेकै राम्रो छ।
अब के हेर्छु होला अब।
हामीलाई
हड्डी हड्डी बिच
केही छैन यार, न रूप छ न रङ्ग छ यार, त्यो अलिकति मान्छे हट्टकट्ट।
त्यस्तो हुन्छ कि पातली केटी राम्रो हुँदैन, हल्का मोटी हुनुपर्छ। केटो मान्छे चाहिँ पातलै हुनुपर्छ। यो कतै बुकमा पढ्नु भेटिन्छ पछि।
मेरो
जापानिज केटी बिहा गर्नु, अमेरिकन जिन्दगी जिउनु भन्छन् नि, त्यस्तै पातलो चाहिँ बुढो हुनुपर्छ, बुढी चाहिँ हल्का मोटी हुनुपर्छ। धेरै पातली भएपछि हड्डी ठोकिन्छ।
अब मेरो हाइट अब 5 फुट 9 इन्च छ।
भुँडी चाहिँ हुनु भएन, भुँडी भने त्यो पहिल्यै भुँडीको मासु भुँडी भेटिन्छ त मजा आउँदैन।
पहिला भुँडी भेटिन्छ होइन।
भर्खरै जिम गर्न लाग्छु यार दाइ यार, यस्तो कुरा नगर यार।
म त खाना मिठो मिठो खान मन लाग्छ, जे पनि खान्छु, त्यही भएर ल मोटी न मोटी भयो।
गोलकप्पा खाने हो त गोलकप्पा
के हो गोलगप्पा भने?
भेलपुरी, भेलपुरी, पानीपुरी, गोलकप्पा।
झरू किन दुब्लाएको त? धेरै मिठो मिठो खाने मान्छे नि दुब्लाउने
ए मेरो 5% चार्जर छ। झरुजी बोलाउँ खै तपाईँको यसो हेरौँ भनेको खै तपाईँ त खै मेरो मोबाइलै स्विच अफ हुन।
के गर्नु?
देखाइदियो नि त, झन् एकचोटि उभिदियो नि त के गरेर।
हुन्न के पानीपुरी, पानीपुरी म त्यति खान्न के।
ए खै झरुको हेर्ने भनेको यार, हेर्दा हेर्दै
यिनले गोलकप्पा खान्छन् क्या, गोलकप्पा।
हेर्दा हेर्दै मेरो त यहाँ यार म त पैसै निस्क्यो त यार, पैसै निस्क्यो
यो खान्छ।
पानीपुरीको हो पानीपुरीको।
केरा खान्छन् क्या यिनले, केरा मात्र खान्छन् क्या, केला कोला।
आज केरा खाएको छैन यार।
आज केरा खाएनौ?
दाइ।
म एउटा सत्य घटना भन्छु होइन, मेरै गाउँमा घटेको घटना होइन। त्यहाँ चाहिँ त्यो चाहिँ त्यसको बुवा मम्मी चाहिँ अलिक टाढा कता बस्थ्यो होइन। अनि त्यो चाहिँ ठुलो बुवाको घरमा बस्थ्यो क्या, एउटा केटी थियो क्या, ल हामीभन्दा एजेटै हो होइन, स्कुल पढ्ने बेला होइन।
गोविन्द क्यामेरा खोला यार।
अनि त्यसपछि त्यसलाई चाहिँ ल त्यो ठुलो बुवाले चाहिँ ल केरा खाना नि भनेको थियो होइन। अनि त्यो यसो जेठो मासको गरिबमा त अब भित्र फेन्सन लगाएर बस्ने हुन्छ नि त, त्यो अरू कोठा बसिरहेको थियो, खान दियो केरा हालिदिएर अट्केछ अरे यार, पाक्यो केरा।
पाकेको त नअड्किन पर्ने त, पाकेको त लुटुक लुटुक खान्छ नि त।
त्यो भाँचियो नि, त्यो हाल्न खोज्दैन, हाल्न खोजेँ त्यो भाँचिएको होला क्या, बोक्रासँग कहाँ हाल्छ, खोलेर हाल्यो नि, बोक्रा खोल्काएर
त्यो के बोक्रासँगै हालेको?
के
हालेछ, त्यो भित्र अट्किएको त
केरा नि अड्कियो छ।
झरु
मेरीमा।
के दुःख होला, बोलाउनु पर्छ हामीले।
झरु के हो त भन्न खोजेको म त बुझेन।
अनि त्यसपछि त्यहाँ हल्ला खल्ला भयो होइन, हल्ला खल्ला पनि
के त्यस्तोको त हल्ला हुँदैन भरतपुरमा है। ल दाङको कोही छ?
अनि हामी अलिक सानो सानो थियौँ होइन। अनि त्यो एउटा त्यो हुन्छ त, अनि कसले ल्याउन, अनि त्यहाँबाट त्यो के एउटा आगो टिप्ने हुन्छ क्या भाँडो, एउटा
एनीबडी फ्रम दाङ?
गोविन्द क्यामेरा खोल भने किन
चिम्टा
चिम्टा, चिम्टा,
नसोध्नु?
चिम्टाले तानेको
चिम्टीले पनि तानेको यार।
गोविन्द
दाङबाट कोही छ यहाँ? म दाङको एउटा कहानी सुन्छु।
पाकेको केरा भयो भने लुत्रुक लुत्रुक खानलाई होइन, दाँतले नचपानी जिब्राले भन्नाले मुखले घुत्लु घुत्लु नचपाइकन खानु मजा आउँछ कि।
भरतपुर डाँडा छ नि तल।
अनि काँचो केरा भयो भने
अड्किन्छ
काँचो केरा त अड्किजान्छ क्या, टर्रो हुन्छ। अनि
काँचो अड्किन्छ। तर यस्तो हुँदो रहेछ, केटी खतरा हुँदो रहेछन् मैले बुझेअनुसार। केटीले आफै तानिदिन्छ हो भित्रतिर, अनि त्यो केरा पनि तानेन, साँच्चै तानिदिन्छ केटीले। मैले फिल गरेको छु।
के तानिदिन्छ झरु, के हो तान्ने भनेको?
केटीहरूको शरीरले केटा मान्छेलाई भित्र तानिदिन्छ, यो चाहिँ थाहा छ मलाई, साँच्चै भनेको।
के त के हो त मौरीले रस चुसे चुस्छ क्या हो?
त्यो त के हो र, यो खतरा तान्छ कि केटीहरूले।
ल ठिक छ यार, यिनी कुरा छोडिदियो होइन। अरू के छ हाल खबर यार?
हाल्न पाइँदैन
तिम्रो खै हेरौँ भनेको खै तिमी खै उठ्ने खै।
कसलाई सोधे हाल्छ?
होइन हाल अनि खबर के छ भने क्या, हाल अनि खबर, हाल खबर।
अब एउटा चिजको कमी छ बस, अरू सबै ठिक छ।
त्यही 3 वर्ष भएको, 3 वर्ष भएको छ क्या, 3 वर्ष भएको आफू यार खरासेर जान हैरान भएको छ क्या। मेरीमा अब अरू त त्यस्तै हो, नेपाल जाने हो भने चाहिँ नेपाल जान्छ त्यो के भन्छ ज्योतिषले पनि हातका रेखा यिनी हस्तरेखा चाहिँ पत्ता लगाउन जस्तो लागेको छ मेरो त।
किन हस्तले धेरै
हस्तरेखा मेटिने भइसक्यो क्या।
ओली सरकारले यार पुरै
अब के गर्नुहुन्छ अब? बाबु पनि त्यस्तै भएको छ, बाबु पनि त्यस्तै भयो, के गर्ने?
चलाइदियो चलाइदियो क्या।
दुई
के बाबा
अन्त बाबु
पैसामा दुबई आएको थिएँ।
हातको रेखा चाहिन्नन् के, चामलका गेडा हाल्ने दुई चारवटा।
हस्तरेखा मेटिन लागिसक्यो, के गर्दा गाह्रो छ अब।
झरु झरु।
ओली सरकारको हस्तरेखा हरायो त।
यहाँ दुईचोटि परेको हुन्छ क्या दिनमा, दुईचोटि परेको चाहिँ बुझ्दैन यार।
तिमी एकचोटि उता त भने। ए दाजु रुक्नु त, उहाँ झरुले उठाउनु पर्यो क्या, झरुले उठाउनु पर्यो।
गाह्रै भयो त।
दिनभरि एकछिन दुईचोटि त कम
झरु उठा त ल।
म उठ्दैन।
हो।
झरु ल दाइ, झरुलाई उठाउनु न यार, म त त्यहाँ भए त उठाइदिन्थेँ।
खै झरु नउठ्ने गरे, झरुलाई यहाँ 20 के पुग्यो मात्रै उठ्छन् गरे।
म उठेको बसेको एउटै हो के, थाहै हुन्न म उठेको नि बसेको पनि।
त्यसा त्यसा रहेछ फेरि, त्यसा रहेछ।
त्यो लास्टै डाउन छ उठेर।
केटी मान्छे भने बिस्तारै उठ्छन् बिस्तारै बस्छन्, केटा मान्छे झुक्क उठ्छन् जुरुक्क बस्छन् कि बस्ने उठ्ने ठेगानै हुन्न केटा मान्छे।
यो त केटा मान्छेले माथिबाट ट्याग झ्याम गर्ने तल जुरुक पारेर कम त मजा आउँथ्यो।
केटी मान्छे बिस्तारै उठ्ने बिस्तारै बस्ने हो क्या।
छोरी मान्छे अब ल्या पारा हो, अब छोरो मान्छे के गर्ने, हावा चाहिँ पङ्खाले चाहिँ धम्की दिनुपर्छ, फ्यानले चाहिँ। छोरी मान्छे त्यही हो।
हाम्रो अली दाईको खबर सुन्दाखेरि यार यो हातको पो टेन्सन लाग्यो यार मलाई त।